नमस्कार। कार्यक्रम प्रस्तोता दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका महासचिव म लक्ष्मण नेउपानेको तर्फबाट आज मिति 2081 साल 9 महिना 19 गते दाङ जिल्ला फोटोग्राफर एसोसिएसन तथा घोराही उपमहानगरपालिकाको सहयोगमा सञ्चालन हुन गइरहेको दुई दिने फोटोग्राफी तालिममा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। यस कार्यक्रमलाई अगाडि बढाउनका लागि आसन ग्रहणको कार्यक्रमलाई म अगाडि जोड्न चाहन्छु। आजका यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री दुर्गा प्रसाद चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको अनुमतिमा यस कार्यक्रमलाई अगाडि बढाउन पनि चाहन्छु। त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको सिट आसन गरिदिनु हुन घोराही उपमहानगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व हुमा कुमारी विशीजीलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा नेपाल फोटोग्राफर महासङ्घका उपाध्यक्ष तथा दाङ जिल्ला फोटो उद्योग वाणिज्य सङ्घका अध्यक्ष बसन्त जोशीज्यू उहाँ उपस्थित हुनुहुन्न। हामीले फोन सम्पर्क गरेका थियौँ, केही समयमा आउँछु भनेर भन्नुभएको थियो, जानकारी दिनुभएको थियो। त्यसै गरी वडा नम्बर 14 का अध्यक्ष भानसिंह बुढाज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ विशिष्ट अतिथिको रूपमा, उहाँ पनि उपस्थित नहुने जानकारी दिनुभएको छ। त्यसै गरी अतिथिकै रूपमा नेपाल फोटोग्राफर महासङ्घका सचिव गणेश कुमार दङ्गालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य होमराज भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य नारायण खनालज्यूलाई पनि अतिथिको सिट आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान अध्यक्ष बसन्त नेउपानेज्यूलाई पनि अतिथिको सिट आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। त्यसै गरी यस संस्थाका शुभचिन्तक आदरणीय सर सुन्दर गौतमज्यूलाई पनि अतिथिको सिट आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका प्रशिक्षक दिगम्बर राजवंशीज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका सल्लाहकार सन्तोष गुप्ताज्यूलाई पनि अतिथिको सिट आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब ब्याज तथा खाता वितरण गरिदिनु हुन यमुना बोहराज्यू र सुनिता चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिज्यूहरूलाई यस आमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुभएको ज्यूहरूलाई खाता तथा ब्याज वितरण गरिदिन हार्दिक अनुरोध गर्दछु। एम बहादुर आरसीज्यू सानो स्वागत मन्तव्य तथा यस कार्यक्रमको जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक महासचिव सन्तोष नेउपानेज्यू। यस दाङ जिल्ला फोटोग्राफर एसोसिएसन र आजको यस दुई दिने तालिमको कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिरहेभएका श्री दुर्गा प्रसाद चौधरीज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि धुमा डिसीज्यू, त्यसै गरी विशिष्ट द्वय अतिथि सरहरू आइपुग्नु भएको छैन। त्यसै गरी अतिथिज्यूहरू र यस कार्यक्रममा आमन्त्रित सम्पूर्ण साथीहरूमा म दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको सदस्य तथा यस कार्यक्रमका संयोजक यामबहादुर आरसी सागरको तर्फबाट एकमुष्ट रूपमा सबैमा स्वीकार्नुहोस्। नमस्ते। आज हामीले यस दुई दिने फोटोग्राफी तालिमको आयोजना कसरी, किन र कसका लागि राख्यौँ भन्ने बारेमा म अलिकति संक्षिप्तमा प्रश्न पार्दैछु। हामीले यो कार्यक्रम गर्नका लागि हाम्रो नयाँ कार्य समिति चयन भए लगत्तै हामीले सिपमूलक क्षमता अभिवृद्धि गर्नका लागि एउटा कार्यक्रम गरौँ भन्ने पूर्व तयारी गरेका थियौँ र हामीले हाम्रो संस्थाको बैठकबाट निर्णय गरिसकेपछि त्यस निर्णयबाट म यो कार्यक्रमको लागि संयोजकको रूपमा काम गर्दै गर्दा हामीले हाम्रो संस्थामा आर्थिक नभएको कारणले हामीले कार्यक्रमलाई कसरी गर्ने भन्नेतर्फ छलफल गऱ्यौँ र कार्यक्रम सफल बनाउनको लागि प्रपोजल पेस गऱ्यौँ नगरपालिकामा। त्यो प्रपोजल मार्फत हामीलाई केही आर्थिक सहयोग मिल्छ कि भन्ने आशा राखेर त्यो प्रस्तावना पेस गऱ्यौँ। त्यो प्रस्तावना पत्र पेस गरे लगत्तै हामीलाई हाम्रो स्थानीय सरकार नगरपालिकाबाट चाहिँ केही आर्थिक सहयोगको बजेट विनियोजन भयो। त्यसबाट हामीले अब कार्यक्रमलाई अगाडि बढाउनुपर्छ र सफल बनाउनुपर्छ भन्ने तर्फ निर्णय गऱ्यौँ र आज यो दुई दिने सिप तथा क्षमता अभिवृद्धि कार्यक्रमको सञ्चालन गर्नको लागि हामीले तयारी गऱ्यौँ र हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरिरहँदा यो सिप तथा क्षमता अभिवृद्धि कार्यक्रम किन, कसरी, कसका लागि राख्यौँ भन्ने विषयमा समय परिवर्तनसँगै हामीले गरिरहेको व्यवसायलाई कसरी अगाडि बढाउनुपर्छ र समय परिवर्तनसँगै स्किलको पनि कसरी हामीले डेभलप गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर यसले हामीलाई थोरै भए पनि केही हाम्रो सिपको विकास सँगसँगै हाम्रो व्यवसायहरूलाई चलायमान गराउन हामी केही कुराहरू पनि सिक्ने अवसर मौका पाउनेछौँ भन्ने लागेर हामीले यस कार्यक्रमको थालनी गरेका हौँ र पक्कै पनि लाग्छ मलाई यस कार्यक्रमले हामी सबै व्यवसायीहरूको लागि व्यवसायलाई प्रमोट गर्ने छ भन्ने आशा राख्दै म यही बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम संयोजक यमबहादुर आरसीज्यू। त्यसै गरी अब कार्यक्रमलाई कति पनि ढिला नगरेर अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको समुद्घाटन गरिदिने हुन, पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद प्रमुख अतिथिज्यू। त्यसै गरी सानो छोटो मिठो मन्तव्यको क्रमलाई अगाडि जोड्न चाहन्छु। मन्तव्यका लागि यस संस्थाका शुभचिन्तक आदरणीय सर सुन्दर गौतमज्यूलाई सानो छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र महासचिवज्यू। फोटोग्राफी वर्कसप समारोहका अध्यक्षज्यू, दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका अध्यक्ष, प्रमुख अतिथिज्यू, प्रशिक्षकज्यू, ड्यासमा आसीन अन्य अतिथिगण र यो दुई दिने फोटोग्राफी सम्बन्धी ओरिएन्टेसनमा सहभागी आदरणीय व्यवसायी मित्रहरू, सर्वप्रथम त आजको यो सुखद अवसरमा यस संस्थाको शुभचिन्तकको हैसियतले विगतदेखि म जसरी हजुरसँग नजिक छु, आज सम्झिनुभयो र दुई शब्द बोल्ने अवसर दिनुभयो, त्यसका लागि सिङ्गो संस्थालाई, आयोजक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हाम्रा बिचमा राष्ट्रिय स्तरमै आफ्नो विषय विज्ञतालाई प्रवाह गरिरहनुभएका आदरणीय प्रशिक्षक दिगम्बर राजवंशी यहाँ उपस्थित हुनुहुन्छ। दाङ जिल्ला फोटोग्राफर एसोसिएसनले उहाँको श्रम, उहाँको समय र उहाँको सोचलाई दङ्गाली फोटोग्राफर साथीहरूका बिचमा उभ्याउने जुन खालको जमर्को गर्यो र म यस सुखद अवसरमा यो दुई दिने कार्यक्रम भव्य, सभ्य र दिव्य तरिकाले सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। तालिम भन्ने बित्तिकै मानवीय संसाधनको विकासका लागि अपरिहार्य विषय हो। मानिस कहिले पनि पूर्ण हुँदैन, पूर्णता उन्मुख हुनु नै मानवीय गुण हो र जीवनलाई सधैँ ऊर्जाशील, क्रियाशील र लगनशील बनाउँदै गयो भने एउटा व्यवसायिक कर्मी आफ्नो गन्तव्य चुक्न सक्छ भन्ने मान्यतालाई हामीले अङ्गीकार गर्नै पर्छ। विगतमा पनि कार्य समितिसँग एक दिन अभिमुखीकरणमा मैले तपाईहरूलाई प्रशिक्षण दिने जुन अवसर पाएको थिएँ, मलाई लाग्छ आज त्यही प्रशिक्षणको हाम्रो प्रतिबद्धताका बावजुद विगतमा यस फोटोग्राफर एसोसिएसनले क्रियाशीलता हासिल गरिरहेको छ। भर्खरै मात्र हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत वृद्धाश्रममा गएर जुन खालको सेवा, जुन खालको धर्म निर्वाह गरे यो संस्थाले, यसले समाजमा यसले स्तुत्य भएको छ। आगामी दिनमा पनि आफ्नो व्यावसायिक सफलता, निपुणताका साथसाथै समाजप्रतिको उत्तरदायित्व यस संस्थाले निभाउँदै आफ्नो जीविकोपार्जनको पेसालाई मर्यादित, अनुशासित र समय सापेक्ष बनाउनका निमित्त यो दुई दिने प्रशिक्षण कोसेढुङ्गा साबित हुनेछ भन्ने आशा र विश्वास लिएको छु। र आज र भोलि हुने यस कार्यक्रममा आर्थिक रूपले, भावनात्मक रूपले र अत्यन्तै निकटको संस्थागत स्नेह प्रस्तुत गर्ने स्थानीय सरकार घोराही उपमहानगरपालिका र आजको कार्यक्रममा प्रमुख अतिथिको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको आदरणीय उपप्रमुखज्यूलाई पनि र त्यो सिङ्गो संस्थाप्रति पनि म फोटोग्राफर एसोसिएसनका साथीहरूको शुभचिन्तकको हिसाबले पनि हार्दिक आभार व्यक्त गर्दै आउँदा दिनहरूमा स्थानीय सरकारले व्यावसायिक संस्थाहरूलाई अझ बढी स्नेह र अभिभावकत्व प्रदान गरोस् भन्ने शुभेच्छाका साथ फेरि पनि यो दुई दिने कार्यक्रम भव्य र सभ्य ढङ्गले अगाडि बढोस् भन्ने आफ्नो विचारहरू राख्दै म तपाईँहरूका बिचबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सुन्दर सर, यस संस्थाका शुभचिन्तक। उहाँले हाम्रो दाङ जिल्ला फोटोग्राफरलाई धेरै अगाडिदेखि नै सहयोग गर्दै आइरहनु भएको छ। हाम्रो शुभचिन्तक पनि हुनुहुन्छ। नजानेको कुराहरू उहाँहरूले यस्तो गर भनेर पनि सिकाइदिनुहुन्छ हामीलाई। त्यसै गरी मन्तव्यकै क्रममा यस कार्यक्रमका प्रमुख अतिथि घोराही उपमहानगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व हुमा कुमारी डीसीज्यूलाई पनि सानो छोटो मिठो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस फोटोग्राफ कार्यक्रम ट्रेनिङ कार्यक्रमका अध्यक्ष महोदय, ड्यासमा आसीन हाम्रा साहित्यकार तथा सभ्य टिचर, समाजसेवी हाम्रो सुन्दर दाई, यस कार्यक्रममा रहनुभएका र पाल्नुभएका विभिन्न फोटोग्राफमा विभिन्न तह र तब्कामा रहनुभएका अतिथिज्यूहरू र यस घोराही उपमहानगरपालिकाभित्र रहेर आफ्नो व्यवसाय सञ्चालन गर्न लाग्नुहुने सम्पूर्ण फोटोग्राफर विभिन्न तह र तब्काका साथीहरूलाई मेरो व्यक्तिगत र सिङ्गो घोराही उपमहानगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। अब धेरै कुरा यो विषयमा मैले गर्न आज त्यति फुर्सद पनि छैन। हजुरहरूलाई थाहा छ, आज थारू संस्कृतिको कार्यक्रम जिल्ला स्तरको भइरहेको छ, त्यहाँ पनि पुग्नुपर्ने हुन्छ। अब विभिन्न यो न्याय सम्पादनका कामहरूले गर्दाखेरि म तपाईँहरूको पटक पटक फोन जानुपर्ने भयो, त्यसमा म क्षमा चाहन्छु। र पनि मलाई एकछिन भए पनि हजुरहरूसँग भेट्न आउन मन लाग्यो, म आउने अवसर मिल्यो, यति समय मलाई प्रदान भएको छ। अब यो विषयमा जुन हिजो फोटोको कुरा गर्दा फोटोग्राफले गर्ने काम, कर्तव्य, अधिकार र यसलाई पेसामा कसरी ढाल्ने र यो विषयबाट आफू कसरी अब्बल व्यवसाय बन्ने भन्ने विषयमा हामीलाई भन्दा हजुरहरूलाई धेरै अनुभव गर्नुभएको छ, धेरै कुराहरू थाहा छ जस्तो मलाई लाग्छ। हिजोका दिनमा फोटो भन्ने बित्तिकै आफ्नो म सानो उमेर हुँदाखेरि फोटो खिच्ने बेला म फोटोमा गएर बस्ने हो कि यहीँ रहने होला भनेर सोच्थेँ। त्यस्तो अवस्थाको मान्छे आज यो कार्यक्रमको प्रमुख अतिथि हुने अवसर मिल्यो। जब फोटो खिच्दाखेरि आफ्नो आयु घट्छ भन्ने ज्येष्ठ नागरिकहरू पनि हामीले भेट्थ्यौँ। त्यसैले आज फोटोले मान्छेलाई धेरै प्रभाव पारेको छ। कहाँको संस्कृति, कहाँको संस्कार कस्तो छ भन्ने कुरा आज यी फोटोग्राफहरूले धेरैलाई प्रष्ट पारेका छन्। हिजो थारू समुदाय एउटा सानो एक बित्ता कपडामा इज्जत ढाकेर दाङका जिम्मेदारहरू र धनाढ्य व्यक्तिहरूको घरमा काम गरेर बस्ने समुदाय आज फोटोग्राफमा, अनि आज हिजो त्यो अवस्थाका व्यक्तिहरूलाई खोजेर ल्याउने, त्यो चिजलाई कसरी संरक्षण गर्ने भन्ने चिन्ता गर्ने बेला आएको छ। हिजो मात्रै जिल्ला समन्वयमा सुन्नुभएको छ, ढुमरू गीत गाउने अँधेरैमै गाउनुपर्छ भन्ने छ, किनकि त्यति बेला दिनभरि काम गरिन्थ्यो अनि रातिमा मात्रै ढुमरू गाउने थारू संस्कार संस्कृति थियो। र आज हिजो बाध्यात्मक हिसाबले पनि त्यही रातिमै गाउनुपर्छ र अतिथिहरूलाई पनि रातिमा आउन बाध्य भयो। हेर्नुहोस् है, हाम्रो संस्कार कति बलियो छ, कति संस्कारी छ, कति राम्रो छ। यो चिजलाई हिजोका ती थारू गहनाहरू लाउनेलाई सबभन्दा तल्लो स्तरमा राखिएको थियो हाम्रो समुदायले। आज थारू हुन पाए पनि थारू गहना लाउन पाइन्थ्यो, थारू कपडा लाउन पाइन्थ्यो भन्ने लोभमा हामी परिराखेका छौँ। त्यसैले आज ती संस्कार, ती संस्कृतिलाई यी फोटोग्राफरहरूले फोटो खिचेर विभिन्न ठाउँमा पुर्याउनु भएको छ। नेटवर्किङको हिसाबले दाङको संस्कार, थारू संस्कारका संस्कृति झल्किने खालका पर्यटकमा रहेर हाम्रो सुन्दर दाइले हामीलाई सिकाउने काम पनि गर्नु छ। नगरपालिकाको सौन्दर्यता कसरी अगाडि बढाउने भनेर उहाँ लाग्नु भएको छ। पर्यटन क्षेत्रमा उहाँको ठुलो योगदान छ, साहित्य क्षेत्रमा पनि उहाँको ठुलो योगदान छ र शैक्षिक ज्ञानका लागि र नैतिक ज्ञानका लागि, नैतिक शिक्षाका लागि उहाँको सुन्दर भन्ने बित्तिकै नाम पनि सुन्दर, काम पनि सुन्दर छ। त्यसैले यहाँ रहने चौधरी समुदाय लगायत अरू सबै फोटोग्राफर ज्यूहरूले जुन आफ्नो पेसा जहाँ जसरी गर्नुभएको थियो, तर अब अलिकति कम्युनिकेसन र सबैको समन्वय चाहिँ हुनुपर्छ। कसको व्यवसाय कसरी सञ्चालित छ यसभित्र पनि सबैको सहकार्य र एकले अर्कालाई साथ दिनुपर्ने, सहयोग गर्नुपर्ने, समन्वय गर्नुपर्ने भएको हुनाले तपाईहरूले जसरी सत्तामा मान्छेहरू चुनेर पठाउनुहुन्छ तर तपाईहरूको मूल्याङ्कन कहिले नहुने। त्यसैले यो विषयमा घोराही उपमहानगरपालिकाले थोरै पैसा सहयोग गरेर आज तपाईहरू सबै एक ठाउँ हुने काम भएको छ। अब यो समन्वयका कारण कसैले पनि डुप्लिकेसन नगर्ने, एकले अर्कालाई होच्याउने र एकले अर्कालाई ओझेल पार्ने गरी कसैले काम नगरिकन घोराही उपमहानगरपालिकाका फोटोग्राफरहरू एक ठाउँ भएर एकजुट भएर यसलाई पेसागत रूपमा राम्ररी अगाडि बढाउनको लागि र बढ्नुहुनेछ भन्ने आशीर्वाद र धन्यवाद दिन चाहन्छु। र अबको जेनेरेसनलाई कसरी यो फोटोग्राफमा व्यवसायको रूपमा अगाडि बढाउने त भन्ने कुरा मैले भन्दा पनि अब यहाँ प्रशिक्षक रूपमा काठमाडौँबाट पाल्नुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ, उहाँहरूले यो व्यवसायलाई कसरी प्रभाव पार्न सकिन्छ भन्ने कुराको प्रशिक्षण चाहिँ दिनुहुनेछ। त्यसैले मैले यो विषयमा म धेरै बोल्नुभन्दा तपाईहरूलाई अप्ठ्यारो के पर्छ, कहाँ मैले के सहयोग गर्नुपर्छ, पालिकाको स्तरबाट राज्यको स्तरबाट म तपाईहरूको साथमा छु भन्ने कुरा हजुरहरूको बिचमा राख्दै तपाईहरूले राम्रो काम गर्नुहोस्। कहिलेकाहीँ तपाईहरूको नाम बेचेर कसैले कहीँ गएर अट्याक गरेका केसहरू पनि हामीले विगतका दिनमा हेर्ने गरेका थियौँ। तपाईहरूलाई कसैले पनि अवरोध र अट्याक गर्न पाउँदैन, किनकि तपाईहरूको साथमा हामी छौँ र यी राज्यको क्षेत्रमा हामी छौँ। त्यसैले तपाईहरूले कहीँ गल्ती पनि नगर्नुहोस्, आफ्नो व्यवसायलाई राम्रो बनाउनुहोस्, यहाँ मात्रै नभएर अन्तर्राष्ट्रमा पनि चिनिने प्रयास गर्नुहोस्। यसको लागि म, मेरो पालिका र सिङ्गो राज्य तपाईहरूको साथमा छ भन्ने कुरा तपाईहरूको बिचमा राख्दै यो कार्यक्रमको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरा भनाइलाई यहीँ बिट मार्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व हाम्रा प्रमुख अतिथिज्यू। त्यसै गरी आसन ग्रहणकै कार्यलाई अगाडि जोड्न चाहन्छु। नेपाल फोटोग्राफर महासङ्घका सचिव गणेश कुमार दङ्गालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन सभाध्यक्ष तथा अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
होइन, हामीले के हो भने एक मिनट है, फोटोको कार्यक्रममा जहिले पनि हामीले स्थानीय पर्यटन प्रवर्धन गर्ने फोटोहरूमा एक्सन दिने भन्ने चलन सुरु भएको, यसकारण त्रिशुलको लिइदिनु पर्यो।
धन्यवाद मायाको चिन्ह प्रदान गरिदिनु भएकोमा। कार्यव्यस्तताको कारण उहाँ हामीमाझ छुट्टिन थाल्नुभएको छ। त्यसै गरी मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। हामीसँगका समय एकदमै कम भएको हुनाले सानो छोटो मन्तव्य 2 मिनटको छोटो मन्तव्य राखिदिनु हुन नेपाल फोटोग्राफर महासङ्घका सचिव गणेश कुमार दङ्गालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सानो छोटो 2 मिनटको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका महासचिव, यसै गरी आजका यस कार्यक्रमका अध्यक्ष हाम्रो दुर्गाप्रसाद चौधरीज्यू, प्रमुख अतिथि हुमा कुमारी डिसीज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण फोटोग्राफर व्यवसायीहरूमा म मेरो गणेश कुमार दङ्गालको तर्फबाट र दाङ जिल्ला फोटोग्राफर एसोसिएसनको तर्फ र नेपाल फोटोग्राफर महासङ्घको तर्फदेखि यहाँलाई स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज हामीहरूले लामो समयदेखि सङ्घर्ष गर्दै गर्दै दाङ जिल्ला फोटोग्राफरले एउटा फोटो कार्यक्रम राख्नुपर्छ है भन्ने कुरा थियो, जुन ट्रेनिङ राख्नुपर्छ भन्ने कुरा थियो। आज त्यसलाई सफल पार्न सफल भएका छौँ। जसरी दाङ जिल्ला फोटोग्राफर एसोसिएसनलाई आर्थिक सहयोग गरेर नगरपालिकाले हामीलाई केही सानो रकम दिएर जुन यो कार्यक्रम गर्नको लागि हौसला प्रदान गरेको छ, त्यस कारणले यस घोराही उपमहानगरपालिकालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र आजको हुन गएको यस ट्रेनिङलाई, आज र भोलिको ट्रेनिङ जुन छ, दुई दिने तालिम छ, यसलाई हामीले सौहार्द वातावरणमा एकदम दक्ष प्रशिक्षकबाट हामीले ज्ञान हासिल गर्नेछौँ भन्दै आफ्ना दुई कुरा अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद नेपाल फोटोग्राफर एसोसिएसनका सचिव ज्यू, त्यसै गरी दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका पूर्व अध्यक्ष वर्तमान सल्लाहकारज्यू। अब सानो छोटो मन्तव्य राखिदिन हुनका लागि यसै संस्थाका निवर्तमान अध्यक्ष बसन्त न्यौपानेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सानो छोटो मिठो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ धेरै भन्नुपर्ने त के नै छ र म छोटैमा सकौँला। सर्वप्रथम आजको यस कार्यक्रमको सभाध्यक्षता गरिराख्नुभएका दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका अध्यक्षज्यू, ड्यासमा आसीन अन्य अतिथिज्यूहरू र हामीलाई केही कुरा सिकाउनका लागि पाल्नुभएका दिगम्बर राजवंशीज्यू लगायत कार्यसमितिका साथीहरू, पूर्व कार्यसमितिका आदरणीय व्यक्तित्वज्यूहरू र फोटोग्राफर साथीहरू, आज हामी एकदमै महत्त्वपूर्ण क्षणमा छौँ। यो तपाईँ हामीले केही कुराहरू सिकौँ र आफ्नो पेसालाई एउटा क्वालिटीयुक्त पेसातिर लैजाउँ भन्ने उद्देश्यले नै दाङ जिल्ला फोटोग्राफर एसोसिएसनले यस्तो कार्यक्रमहरू ल्याएको छ। विगतमा पनि हामीले केही यस्ता कार्यक्रमहरूमा सहभागी भएका थियौँ र त्यसबाट मनज्ञ लाभ लिन सकेका थियौँ र आजको यस कार्यक्रमले पनि तपाईँ हामीलाई एकदमै उपलब्धिमूलक सिकाइ हुनेछ भन्ने कुराको विश्वास लिँदै र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय फोटोग्राफी।
धन्यवाद निवर्तमान अध्यक्षज्यू। त्यसै गरी यस उद्घाटन सत्रको कार्यक्रम समापन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। जय फोटोग्राफी।
धन्यवाद सहकर्मी मित्र दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका महासचिवज्यू, त्यसै गरी ड्यासमा आसीन काठमाडौँ फोटोग्राफर एसोसिएसनका काठमाडौँ फोटोग्राफर सङ्घका निवर्तमान अध्यक्ष, नेपाल फोटोग्राफर महासङ्घका महासचिव दिगम राजवंशीज्यू, विशेष गरी आजको प्रशिक्षक, त्यसै गरी दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका सल्लाहकार, नेपाल फोटोग्राफर महासङ्घका सचिव गणेश ढङ्गालज्यू, त्यसै गरी आसीन दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका सल्लाहकार र मनोनित सदस्य नेपाल फोटोग्राफर सङ्घका नारायण खनालज्यू, त्यसै गरी दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका निवर्तमान अध्यक्ष आदरणीय दाई बसन्त न्यौपानेज्यू, त्यसै गरी देशमा आसीन सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँमा बसेर उपस्थित हुनुभएकोमा सबैमा म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। म धेरै बोल्न त जरुरी छैन, त्यही पनि सबै साथीहरूले छिटो कार्यक्रम सुरु हुन पाए हुन्थ्यो र सबैको आफ्नो तमतयार रेडी भएर आउनुभएको छ। त्यही भएको कारणले म यो उसमा धेरै कुरा केही बोलेन। आजको कार्यक्रमको मेन महत्त्व भनेको दाङमा लगभग धेरै लामो पछि हाम्रो यो कार्य समितिको साथीहरूको लामो मेहनत र उहाँको सङ्घर्षको फल भनेकै आज हामी लिँदैछौँ र त्यो साथ सबैमा छ, सबैको साथ सहयोग छ। र यो साथ सहयोग यति मात्र होइन कि हाम्रो दाङ जिल्ला फोटोग्राफर एसोसिएसनका जति मेम्बरहरू हुनुहुन्छ उहाँहरूको आफ्नो स्केल वृद्धि गराउन र सबै क्षमतालाई अगाडि बढाउनको लागि सबै साथीहरू लाग्नुभएको छ। त्यसलाई म भित्र हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने आजको कार्यक्रममा साथीहरूले धैर्य भएर शान्त तरिकाले सलिन भएर सिक्दिनु होला भन्ने आभार प्रकट गर्दै र आजको हाम्रो महत्त्वपूर्ण कार्यक्रमलाई सिकाइलाई अगाडि बढाउन म प्रशिक्षक दिगम राजवंशीज्यूलाई यो माइक हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। नमस्ते।
नमस्कार अनि स्वागत छ सबैजनालाई।
यो हाम्रो च्यानल हरिओम ओके छमा। आज हामी चाहिँ दाङ जिल्ला फोटोग्राफर एशोसियशनको दुई दिने सिप अभिवृद्धि अभिमुखीकरण तालिममा छौँ। आज चाहिँ हाम्रो काठमाडौँको सरबाट चाहिँ तालिम ल्याइरहेका छौँ। एकदमै खुसी लागिरहेको छ र अहिलेसम्म हामीले नसिकेका कुराहरू थाहा पाइरहेका छौँ। अरू चाहिँ केही कुराहरू राखिदिन म अनुरोध गर्छु।
अहिलेसम्म इन्डोरको लाइटिङको बारेमा बुझियो। अब ब्रेकफास्ट हुँदैछ सबैको। ब्रेकफास्ट पछि आउटडोरमा लाइटिङको बारेमा फेरि ट्रेनिङ हुनेछ। बगालहरू बगाले कारम कुरुम हुँदैछ। ठिक छ सर, मिठो छ नास्ता?
ठिक छ हजुर, नास्ता पनि एकदम बेस्ट छ।
हजुर, सिकाइ पनि राम्रो हुँदैछ।
अझ सिकाइ झन् अझ उत्तम छ एकदम।
हो, हामीले खोजेको यही हो,
त्यस्तो हो कुरा एकदम हजुर। खाना त के घर पनि खाइन्छ होइन, हिजो पनि खाइयो, अस्ति पनि खाइयो, भोलि पनि खाइन्छ होइन, तर सिकाइ हो सबभन्दा ठुलो कुरा।
त्यही त। हो, ल
Thank you.
राम्रो छ।
हजुर।
खाजा टाइम।
है नमस्ते, ओके छ हरियो युट्युब च्यानलमा भनेर तपाईँले भन्नुपर्ने हो, मैले भनिदिनु है।
जसले भने पनि फरक परेन। ल, हाम्रो नास्ता पनि आइसक्यो। हाम्रो उपाध्यक्षज्यू नास्ता,
हाम्रो फोटोग्राफरको ट्रेनिङको ब्रेक टाइम भएको छ। अब हामी सबैजनाले नास्ता खाँदैछौँ र लगत्तै केही समय पछाडि सबैजनाले नास्ता खाइसकेपछि फेरि पुनः ट्रेनिङमा नै जोडिन्छौँ।
मैले पनि खाएँ नास्ता। सबै नास्तामा जुट्नु भएको छ।
भिडियो पोस्ट गर्नुभयो, सबैजनालाई सोध्नु होला कस्तो लाग्यो दाङ जिल्ला फोटोग्राफरको ट्रेनिङ भनेर।
चलिरहेको
रिभ्यू।
ट्रेनिङ।
हरिको मात्रै खिच्ने, तपाईँको पनि खिचिदिनु पर्छ यहाँबाट यसपालि।
Thank you मेरो खिचिदिनु भएकोमा।
त्यो दिगम्बर सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको क्लास चाहिँ एकदमै राम्रो लाग्यो र भोलि पनि छ, त्यसको लागि सबै साथीहरूलाई उपस्थित हुन अनुरोध गर्छु र भोलिको क्लास पनि एकदम बेस्ट अफ the best हुनेछ, यही आशा लिएको छु।
अब भोलि हाम्रो युवराज सरलाई कस्तो लाग्यो आजको क्लास?
ठिक छ, राम्रै छ।
ठिक छ नि?
हेलो।
किन?